काठमाडौँबाट चाहिँ दशै मनाउनका लागि गाउँ जाँदैछौँ। अनि हामी अहिले एयरपोर्टमा छौँ। प्लेन डिले भएको छ, त्यही भएर उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ। केही भनिदिनु न,
हामी अहिले काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। अबको केही समयमा नेपालगञ्जको लागि यात्रा तय हुँदैछ र सायद अब 8-9 बजी भन्ने छ, 8:40देखि 50सम्ममा नेपालगञ्जको श्री एयरलाइन्समा हामी प्रस्थान गर्दैछौँ। अब सँगै हाम्रो भतिज पनि हुनुहुन्छ उता, हामी तिनजनाको।
मेरो युट्युब च्यानलमा केही भनिदिनु न।
ल युट्युब च्यानलको लागि के भनिदिउँ भन्ने आयो कुरा
हाम्रो युट्युब च्यानलमा जति पनि भिडियोहरू आउँछन् तपाईँहरू सब्सक्राइब गर्नुहोला, माया गरिदिनु होला, हेर्नु होला, हेरेर इन्जोय गर्नुहोला होइन। अब म त कालो मान्छे है।
हामी चाहिँ दशै मनाउनका लागि काठमाडौँबाट घर जाँदैछौँ।
जति
दसैँको शुभकामना दिनु तपाईँहरू।
र सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा तपाईँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै परिवारमा एकदम खुसियाली छाओस् भन्ने शुभकामना दिन चाहन्छौँ होइन। तपाईँहरूले नै हामीलाई कमेन्टमा शुभकामना दिएर तपाईँहरूले चाहिँ यो भिडियोलाई माया गरेर साथ दिनुहुनेछ भन्ने एकदम आशा गरेका छौँ।
एकदम पूर्ण आशा हवस्, शुभ दिन।
ह्याप्पी दसैँ।
फेरि अहिले हामी फेरि अब एयरपोर्टको होइन, एयरपोर्टको भिडियोहरू पनि देखाउँछौँ हामी होइन।
ल
अब यहाँबाट यात्राका क्रममा भएका विभिन्न मोमेन्टहरूलाई हामी कैद गर्नेछौँ।
गर्छु है,
तपाईँहरूले सम्पूर्ण सबजनाहरूले हेरेर साथ दिनुहोला भन्ने एकदम पूर्ण आशा छ।
अर्को नम्बरमा गर्छु म, अर्को नम्बरमा फोन गर्छु म।
ल है गाइज,
अहिले हेर्नु साथीहरू, 9 बज्न लाग्यो रातिको। यस्तो छ काठमाडौँ एयरपोर्टको माहौल। मौसमको कारणले चाहिँ प्लेन डिले भएको छ, त्यही भएर सबैजना कुरिराख्नु भएको छ है। उतासम्म हुनुहुन्छ सबैजना, कति धेरै भिड छ। हामी चाहिँ यहाँनिर बसिरहेछौँ। साथीहरू चाहिँ मोबाइलमा कम्पिटिसन हुँदैछ, मोबाइल चलाउने है, मोबाइल चलाउने कम्पिटिसन हो नि है।
भइरहेछ, मैले जितिरहेको छु है तिमीलाई मोबाइल चलाउनु
हेलो निर्भ, मोबाइल चलाउन कम्पिटिसन भइरहेछ है।
लाइभमा है, लाइभमा, लाइभ
होइन, लाइभ होइन, भिडियो।
यस्तो हो, हामी मोबाइल होइन, अब यो देश विदेशको न्युजहरू हेरिरहेछौँ हामी। फ्लाइट डिले भएको 3 घन्टा भइसक्यो होइन। हामी एकदम थकित छौँ क्या होइन। दसैँमा घर जानु के थियो, यो अब यो दुःखै थुकेको होइन।
दसैँ।
एकचोटि जाऊँ न त घुम्न सर, र उता न, उताबाट जाउँ न, जाऊँ न, टक्क एउटा भिडियो पनि लिनु पर्यो। ल जाऊँ न सर, यताबाट जाऊँ सर। र हामी हजुरहरूलाई बाहिरको त देखाउन भ्याइएन, भिडियो बनाउनै भ्याइएन। अहिले चाहिँ हामी हजुरहरूलाई यस्तो छ सबैजना। हामी चाहिँ यता पनि यो गेट चाहिँ, यो गेट कति नम्बर गेट हो? यो चाहिँ गेट नम्बर 3 मा जाँदैछौँ हामी। कस्तो भइरहेछ त आज?
तमिरामा जाउँला सधैँ टालैमा।
कस्तो भइरहेछ त आज? 10
हामीलाई एकदम यो हुन्छ नि ग्रेट फिल भइरहेछ एकदम होइन। विमानस्थलमा एयरपोर्टमा धेरै समय कहिले बस्न पाइएको थिएन। यति महँगो टिकट तिरेर यो बसेको असल भए जस्तो लागिरहेको छ पुरै यति हो होइन।
हामी त बसेको थियौँ है पोहोर साल।
म 1 घन्टा सुतेँ, आधा पैसा कट्यो।
2000को सुते, 2000को बसे 4000, अनि गएर खाजा खाएको यताउति हिँडेको भुइँमा, अनि अरू सबै
चढ्न थोरै थोरै बाँकी छ।
थोरै थोरै बाँकी छ।
2000।
तिन त टोइलेट
2000 त्यसको 2 4 6000 भएको, अनि 6000 कटिको बढी तिरेको थियो, 6000 टिकटको भइहाल्यो। अब
बराबर बराबर। ल ठिक छ, अरू पनि हामी देखाउँदै गर्छौँ हजुरहरूलाई एयरपोर्टको माहौल।
हामी अब बिजी छौँ होइन, एक त यसै पनि राणा मान्छे कहीँ बुहारी खोज्नु जान्छ छोरा होला।
खाँदैछौँ ब्ल्याक कफी र बिस्कुट।
खाउनु।
अनि रातिको 9 बजे ब्ल्याक कफी को खान्छ? हामी खान्छौँ।
कोद्यारो रो कोद्यारो।
हस्, खाएर फेरि आउँछु। अब हामी भित्र जाँदैछौँ प्लेनमा बस्नका लागि।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ मिस है त।
हजुरलाई पनि ह्याप्पी दसैँ।
र तपाईँहरूलाई दसैँको ढुङ्गा दसैँको शुभकामना।
फाइनल्ली अब हामी बसमा चढ्दैछौँ। हामी अब बसमा जान लागौँ।
पुल्ला हाल हौ गोर्खाली, ओ गोर्खाली पुल्ला हाल।
कुन बसमा?
अब भट्ट चिलगाडी आइगयो, चिलगाडी।
योमा हो? खै हो जस्तो लाग्छ, यसमै होला। हामी छौँ अहिले बसमा बसिरहेछौँ। हामी अहिले बसमा छौँ, अब नेपालगञ्ज जाँदैछौँ। अहिले चाहिँ बसबाट
रातिको कति बजेछ समय? 9 बजेर 15 मिनट बसमा बसिरहेको छु है त।
9:15 भयो। बसमा बसिरहेछौँ, बसबाट चाहिँ अनि प्लेनमा बस्छौँ। हस् त।
अब प्लेनमा के अरे त्यो मामा हो कि त्यहाँ लिन आउला के हो अरे मामा नि
देखि धेरै हजुर।
के अरे सुभाष
मिस्टर पर्फेक्ट होइन त।
के अरे मामा आउला एयरपोर्ट।
त्यसलाई निन्द्रा लाग्यो,
सानो आन्टीले भन्दैछ होला त्यहीँ बस्ने बिहान 6-7 बजी।
अलि सुताइदिनु अब एक घन्टा मजाले सुत्छ।
आधी घन्टा पनि सुत्छ है।
दिन्ता पनि निनी गर्ने होइन?
अब नुनु नगर्ने भन्छ, अनि आउनुभन्दा 5 मिनट अगाडि नुनु भने लिन्छ।
कहिले हो र बिहे?
अस्ति त्यसो गरे होइन त, हिजो
के अरे
ए केही त होला नि पार्टी त।
यहाँ मलेसियाबाट आउँदाखेरि यहीँ अगाडि आउला आधी घन्टा।
राम्रो।
देख्यो देख्यो।
यो ब्लूवाला त अनि पछि जाने अर्कोतिर, अहिले हामी रेडवालामा जाने हो।
यो बसले जहाँ लैजान्छ त्यही जाने हो के?
ब्लूवाला भोलि जाने नि भन अर्कोमा,
ऊ हेर हेर, बसले जहाँ लैजान्छ त्यही जानु पर्छ।
हामी रेडमा जाने हो। कस्तो रेड हेर त,
रेड तिम्रो स्पाइडरम्यान हुन्छ नि त रेड है, त्यही भएर।
हजुर। यो त सिरियलमा छ हाम्रो जाने।
है हामीले बसले कहाँ लैजानु रहेछ हेरौँ है।
त्यो रातो होइन, उ त्यो वाला होइन। हाम्रो प्लेन चाहिँ यो रातो हो, हामी जाने प्लेन, हाम्रो चाहिँ होइन, हामी जाने मात्र हो,
ब्यागहरू राख्ने होला।
देखेको छु मैले।
हाम्रो चाहिँ होइन।
नानीलाई किन यस्तो डर लाग्छ? न्युजहरू हेर्छु अनि कुरा गरेको सुन्छु।
गएर होला। वहाँबाट चाहिँ कसरी आयो? डराइ डराइ आयो।
को
यो हो हामी चढ्ने प्लेन। यो प्लेनले आज हामीलाई
टायर्ड भएर हो।
नेपालगञ्ज पुर्याउँछ, श्री एयरलाइन्स।
अब हामी चाहिँ अब प्लेनमा बसिसकेका छौँ। अब चाहिँ लगभग 45 मिनटमा पुगिन्छ होला नेपालगञ्ज।
फ्लाइट 45 मिनटमा पुग्छ। प्लेन यहाँबाट फ्लाइट ट्याक्कै भयो भने 45 मिनटमा नेपालगञ्ज पुर्याउँछ होइन। सुरुवातमा यसको अन्य मित्रहरू कतिहरूले 1 घन्टा 15 मिनट लाग्छ सबैहरूले यात्रा गर्दाखेरि, तर यसको अलि सिधोले अलि चाँडो पुर्याउँछ, फास्ट पुर्याउँछ।
अलि छिटो
त्यसैले गर्दा यदि यहाँबाट फ्लाइट भयो भने 45 मिनटमा हामी ट्याक्कै नेपालगञ्जमा पुग्नेछ है साथीहरू।
बसेका छौँ। अब फ्लाइट हुन चाहिँ टाइम लाग्छ एकछिन। हेर्नु कति अँध्यारो भइसकेको छ। टाइम कति हो?
अहिले 9:39।
9:39 चाहिँ फ्लाइट हुँदैछ। 6:30 बजेको फ्लाइट थियो, तर डिले भएर चाहिँ 9:39 भयो अहिले। अब हामी कति बेला पुग्छौँ अनि त्यसपछि भिडियो बनाउँदै गर्छु म।
Cabin crew, please be seated for departure.
नेपालगञ्ज एयरपोर्ट सरी, एक्ज्याक्टली नेपालगञ्ज एयरपोर्टमा ल्यान्ड भयौँ हामी। भर्खर कति बजे? 11 बजे है। यहाँ चाहिँ फोटो सेसन हुँदैछ। त्यहाँबाट ब्याग राखिन्छ साथीहरू, अनि त्यताबाट घुमेर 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 आउँछ। यो चाहिँ ब्याग राख्ने के भन्छ यसलाई कन्भेन्टमा यसको हाम्रो लाउरेहरू। हामीहरू ब्याग रिसिभ गरेर अब जाँदैछौँ बस्ने होटलतिर। आज अब यतै होटलमा बस्ने, भोलि बिहान मात्रै गाडी के कस्तो हुन्छ, अनि त्यसपछि हामी घरको यात्रा सुरु गर्छौँ। यो हो नेपालगञ्जको एयरपोर्ट।
उकाली ओह्राली गर्दै आँखाभरि रहर पर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा सधैँ मनाए परदेशबाट फर्किआए आफ्नै गाउँ फर्किआए नयाँ नयाँ सपना ल्याए ओह्राली गर्दै सम्झेर ल्याएको छु रमाइलो देउराली त्यो, सम्झेर ल्याएको छु रमाइलो देउराली त्यो।
मोबाइलको लाइट बाल्नु न, मोबाइलको लाइट बाल्नु।
वर्षमा दिनमा लैलै वर्षका दिन वर्षमा दिन लैलै वर्षका दिन लैलै दसैँ तिहार चन्द्र बाँडा खुसीले सारा भयो नि संसार। खुसीले सारा भयो नि संसार।
नेपालगञ्ज एयरपोर्टबाट हामी कोलपुर आएर कोलपुर होटलमा बसेका छौँ। अनि घर अछाम चाहिँ हामी भोलि बिहानको गाडी भेटियो भने बिहान जान्छौँ, तर गाडीको कन्फर्म भएको छैन। भर्खर आएर बसिरहेछौँ। अब खाना खान जाने अनि खाना खाएर रेस्ट गर्ने। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा, र यसरी नै मेरो भिडियोलाई माया गरिदिनु होला। च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु होला। हस् त, धन्यवाद। जो म चाहिँ काठमाडौँबाट नेपालगञ्जसम्म आइयो, बसेर
सकियो।
लुम्बिनी प्रदेश सकियो। अब सुदूरपश्चिम प्रदेशमा हजुरहरूलाई स्वागत छ।
Karnali Chisapani
यो हो कर्णाली चिसापानी पुल। आया,
one pillar bridge of Nepal.
यो हो चिसापानी पुल।
चिसापानी पुगियो। ल ल यहाँ
हामी अछाम जाने गाडीमा चढ्यो चिसापानीबाट। हेलो, के बोल्नु?
कर्णाली चिसापानीबाट हामी बिचमा कुइनेको बाटो हुँदै सुर्खेतको मोती चौकी सिन्धुपाल्चोक
कुइनी भन्ने ठाउँमा चाहिँ के यो कुइनी भन्ने ठाउँमा के अरे गायिका काजल जोशीको घर हो रे त, थाहा छ? त्यो देखाउनु है मलाई। हामीले काजल जोशीलाई सम्झिरहेछौँ, मैले सम्झिरहेको छु। यस्तो हुन्छ अछाम जाने बाटो। हेर्नु
साथीहरू, जाने बाटो
यसरी पहिरो।
जाने बाटोहरू यस्तो छ, पहिरो यस्तो छ,
यो चाहिँ के अरे चिसापानीबाट जाँदाखेरिको बाटो पर्छ। अनि
बाँका पकार बाँका पकार
यताबाट जाँदाखेरि चाहिँ हामी सिधै ढकारी पुग्ने भएको भएर हाम्रो ढकारी गाउँपालिका हो घर होइन। अनि त्यही भएर चाहिँ हामी यताबाट नजिक पर्ने भएर यताबाट जाँदैछौँ। तर बाटो चाहिँ एकदमै
डेन्जर।
डेन्जर रहेछ। नत्र हामी यदि अब जिल्लाबाट हुँदै गयो भने चाहिँ बाटो राम्रो छ फेरि।
मोबाइल केयर गरेर छैन है, अब अप्ठ्यारो भएर
हेर्नुहोस्, यो हो बेरी नदी।
आइरहेको
यो पुलको पारी चाहिँ अछाम र पुलको पारी दैलेख होइन हो।
कमल बजार
कमल बजार पुग्यौँ। घर पुग्न अझ थोरै छ।
लगभग 1.5 घन्टा या 1.25 घन्टा लाग्छ।
मुढामा सिटमा बस्दै,
काठमाडौँबाट नेपालगञ्जसम्मको प्लेनको यात्रा र नेपालगञ्जबाट चिसापानीसम्म बिहान हाइसमा गएर अनि चिसापानीबाट सुर्खेत हुँदै घरसम्मको यात्रा पायो हामीले। नयाँ गाडी आज नयाँ नै निकालेको सोरुमबाट दोस्रो गाडीबाट यात्रामा आयौँ।
तर सिट एउटा पाइएको थियो, एउटा मुढामा, एउटा सिट एउटा मुढामा, दुई श्रीमान श्रीमती चेन्ज गरी गरी मैले उहाँलाई गाह्रो हुन्छ भनेर म 6 घन्टा बसेँ।
Thank you so much है, त्यसको लागि धन्यवाद।
अहिले फेरि अनि घर आउनु लाग्यो भनेर आफू बस्नु भएको छ।
साँच्चै गाह्रो